बृष राशि। बृष राशि भएको यहाँहरूलाई वृष राशिले स्थान नाश भनेर भनेको, सूर्यले स्थान नाश भनेर भनेको छ। वृष राशिमा स्थान नाश भनेको अर्थ तपाईँलाई कुनै स्थानमा काम गर्दै हुनुहुन्छ भने स्थान छोड्न पर्ने स्थिति अथवा अर्को स्थानमा जानुपर्ने स्थिति रहनेछ। किनभने तपाईँको लग्नमै आएर सूर्य बसेको कारणले गर्दा सूर्यले आफ्नो घरमा राम्रो नगर्ने भएको स्थितिले गर्दा तपाईँलाई स्थान नाश भनेर भनेको छ। तपाईँहरू कोही कार्यरत हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ भने तपाईँले आफ्नो स्थानबाट सरुवा भएर अर्को स्थानमा जानुपर्ने हुनसक्छ अथवा काजमा अन्य कामहरूमा चाहिँ अन्य स्थानमा खटाउन सक्नेछ अथवा सरकारी जागिरमा हुनुहुन्छ भने पनि अर्को स्थानमा जानुपर्ने हुनसक्छ। राजनीतिकमा हुनुहुन्छ भने एक ठाउँबाट अर्को ठाउँको तपाईँले स्थानमा जिम्मेवारी तोकेर पठाउन सक्ने हुनेछ। व्यापार व्यवसायमा हुनुहुन्छ भने पनि तपाईँलाई त्यो लेभलको जुन तपाईँले सोच्नु भएको छ त्यो स्थिति नहुन सक्छ। त्यो व्यापार व्यवसायमा अन्य कामहरूमा पनि तपाईँलाई भने जस्तो नहुन सक्छ। सूर्य त्यति राम्रो देखिँदैन भने तपाईँलाई यो महिनामा शुक्रले निकै राम्रो फल प्राप्त गरेको छ। तपाईँलाई सूर्य वरदान भएर निस्केको छ। तपाईँलाई नयाँ कामहरू सुरु गर्दाखेरिमा शुक्रले तपाईँलाई निकै राम्रो फल दिनेछ। शुक्रले गर्दा तपाईँको कामहरू बिग्रिन लागेको कामहरू छन् भने पनि राम्रो हुनेछ। नयाँ कामहरू सुरुवात गर्दै हुनुहुन्छ भने पनि शुक्रले तपाईँलाई निकै राम्रो रहनेछ। सुरु कामहरू गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रेम सम्बन्ध राम्रो रहनेछ। प्रेम सम्बन्धबाट तपाईँले गर्दै आएको प्रेम सम्बन्धबाट त्यसलाई विवाहमा परिणत गर्नका लागि प्रस्ताव आउन सक्ने स्थिति रहनेछ अथवा नयाँ प्रेम प्रस्तावहरू पनि आउन सक्ने सम्भावना रहनेछ। तपाईँलाई प्रेममा निकै राम्रो स्थिति रहनेछ भने शिक्षामा मध्यम रहनेछ। शिक्षामा तपाईँले पहिला जुन लेभलले आउनुभएको थियो परीक्षा आउने आउने बेलामा तपाईँलाई कुनै समस्याहरू सिर्जना भएर अथवा ज्वरो आएर अथवा अन्य कुनै पनि समस्याहरूले गर्दा तपाईँलाई केही मात्र अलिकति समस्या पनि आउँछ कि भन्ने स्थिति चाहिँ रहन सक्छ। त्यस कारणले गर्दा तपाईँले अलिकति परीक्षा आउने बेलामा विशेष गरेर खानपिनमा एकदमै ख्याल गर्नुहोला। खानपिनमा ख्याल गर्नुभयो भने बिमारी कम हुने स्थिति रहनेछ। त्यसले गर्दा तपाईँको त्यस्तो गर्नुभयो भने र शुक्रबारको दिनमा अध्ययनको विषयमा शुक्रबारको दिनबाट केही सुरु गर्नुहुन्छ भने केही मात्रामा राम्रो चाहिँ रहनेछ। गीत सङ्गीत तर्फको अध्ययन हुँदै गर्दै हुनुहुन्छ भने पनि तपाईँले हुनुहुन्छ भने निकै राम्रो रहनेछ। गीत सङ्गीतको अध्ययन अथवा चाहिँ सामुद्रिक पर्यटनसँग सम्बन्धित अध्ययनहरू, यस्ता अध्ययनहरूले भने तपाईँलाई राम्रो रहनेछ। वैदेशिक रोजगार सम्बन्धी अथवा विदेशसँग सम्बन्धित विषयहरूलाई लिएर पढाइ गर्दै हुनुहुन्छ, IT सेक्टरमा पढाइ गर्दै हुनुहुन्छ भने यो विषयले पनि तपाईँलाई राम्रो गर्नेछ भने तपाईँलाई बिचमा स्वास्थ्यमा अलिकति केही खराब रहनेछ, पित्त सम्बन्धी समस्याहरू रहनेछ, पेट खराब हुन सक्ने स्थिति देखिन्छ। यो महिनामा तपाईँलाई पेटको समस्याहरू आउन सक्नेछ। नाकको र पेटको समस्याहरू सिर्जना हुन सक्ने भएको कारणले गर्दा खानपिनमा विशेष गरेर ख्याल गर्नुहोला। बिहानमा तपाईँले विशेष गरेर त्रिफला चूर्ण अथवा कुनै बिहान मनतातो पानी खाने गर्दै गर्नुभयो भने पेटको समस्याहरू केही मात्रामा कम भएर जानेछ। तपाईँलाई पेटको समस्या बिचमा नदेखिएला भन्ने स्थिति रहँदैन। र रगत सम्बन्धसँग सम्बन्धित रोगले पनि केही मात्रामा अथवा छालासँग सम्बन्धित अथवा रगतसँग सम्बन्धित रोगले पनि केही मात्रामा तपाईँलाई दुःख नदेला भन्न सक्ने स्थिति रहँदैन। तपाईँ दाजुभाइको लागि अलिकति खटिएर जानुपर्ने स्थिति हुनसक्छ। कतैतिर दाजुभाइको कामले खटिएर जानुपर्ने तर जस प्राप्त चाहिँ नहुने स्थिति रहनेछ यो महिनामा। दाजुभाइको लागि कामहरू गर्दै कोही जाँदैन भनेर बसेको अवस्थामा पनि दाजुभाइको बाध्यताले गर्दा खटिएर जानुपर्ने, साथी अरू अन्य साथीहरूको काम कारणले गर्दा खटिएर जानुपर्ने, तर जस भने प्राप्त नगर्ने स्थिति रहनेछ। र यो महिनामा इँटा बालुवाको व्यापार व्यवसाय राम्रो रहनेछ। तर ढुङ्गा सम्बन्धी, इँटा सम्बन्धी, बालुवा सम्बन्धी व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँलाई यो महिनामा राम्रो रहनेछ। गीत सङ्गीततर्फ हुनुहुन्छ भने पनि गीत सङ्गीतले तपाईँलाई अलि राम्रो गराउनेछ। भने व्यापार व्यवसायमा किरानाको व्यापार व्यवसाय यो अथवा काठको व्यापार व्यवसायले तपाईँलाई भने त्यति राम्रो गर्ने छैन। भने सेतो चिजहरू, पानीसँग सम्बन्धित, दुधसँग सम्बन्धित चिजहरू ले तपाईँलाई राम्रो गर्नेछ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। भने मासुजन्य पदार्थहरूमा पनि व्यापार व्यवसायमा हुनुहुन्छ भने केही राम्रो रहनेछ। र यो महिनामा तपाईँलाई अलिकति दुर्घटनाले पनि सताउन सक्ने स्थिति रहनेछ, विचार गर्नुहोला। कतै घाँस काट्न जाँदै हुनुहुन्छ अथवा अन्य रुखको कामहरू गर्दै हुनुहुन्छ, रुखबाट लड्न सक्नुहुन्छ तथा गाडीमा चढ्दै हुनुहुन्छ भने गाडीबाट अलिक विचार गरेर चढ्नुहोला। गाडीमा चढ्नुभन्दा अगाडि अगाडि चाहिँ हनुमानलाई सम्झिएर मात्रै गाडी चढ्नु होला, अन्यथा तपाईँलाई दुर्घटना हुन सक्ने स्थिति रहनेछ। समग्र रूपमा तपाईँलाई यो महिना आधी राम्रो आधी नराम्रो देखिन्छ अथवा 50-50% मात्रै राम्रो देखिन्छ। यो महिनामा तपाईँको लागि कामहरू कुनै पनि कामहरू सुरु गर्दै हुनुहुन्छ भने कामहरू 7 गते 14 गते गरेको कामहरू तपाईँलाई राम्रो रहनेछ। र भने 9 गते 19 गते गरेका कामहरू तपाईँलाई असफलता दिनेछ। कुनै पनि कामहरू 9 गते र 19 गते गर्दै हुनुहुन्छ भने त्यसलाई रोक्नु होला अथवा अन्य दिन 9 गते 7 गते 14 गते गर्नुहोला। भने यो महिनामा तपाईँलाई राम्रो नम्बर 2 नम्बर तपाईँले 9 नम्बर र 19 नम्बर प्रयोग गरेर तपाईँले कामहरू गर्नुभयो भने राम्रो रहनेछ। तपाईँले कुनै पनि नम्बरहरू प्रयोग गर्दै हुनुहुन्छ भने लटरीहरू प्रयोग गर्दै हुनुहुन्छ, विदेशमा रहनेहरूले कसैले लटरीहरू प्रयोग गर्दै हुनुहुन्छ, कुनै बाजीहरू लगाउँदै हुनुहुन्छ भने 9 नम्बर 19 नम्बर प्रयोग गरेर लगाउनु भयो भने तपाईँहरूले राम्रो रहनेछ। र 2 नम्बर 6 नम्बर पनि तपाईँलाई यो महिना केही राम्रो रहनेछ। भने 1 नम्बर र 9 नम्बर प्रयोग चाहिँ 1 नम्बर प्रयोग नगर्नुहोला। 1 नम्बरले तपाईँलाई कुनै पनि काम गर्दा लटरी लगाउँदा अथवा अन्य कामहरूमा 1 नम्बर प्रयोग गर्नुभयो भने 8 नम्बर प्रयोग गर्नुभयो भने तपाईँलाई त्यति राम्रो रहँदैन। त्यो नम्बर तपाईँलाई समस्या सिर्जना हुन सक्छ। रङ प्रयोग गर्दा सेतो रङ यो महिनाको तपाईँलाई राम्रो रहनेछ। सेतो रङ प्रयोग गरेर काम गर्नुहोला। कति पनि जाँदाखेरि सेतो रङ प्रयोग गर्नुहोला र पहेँलो रङ सकेसम्म प्रयोग नगर्नुहोला। पहेँलो रङले तपाईँलाई समस्या सिर्जना गर्न सक्ने स्थिति रहनेछ। भने बुधबारको दिन शुक्रबारको दिनमा कुनै पनि कामहरू सुरु गर्दै हुनुहुन्छ भने शुक्रबारको दिन काम गर्नुहोला। शुक्रबार दिन गरेको कामले तपाईँलाई राम्रो रहनेछ। नयाँ कामहरू आरम्भ गर्दै हुनुहुन्छ, अध्ययन क्षेत्रमा कुनै कामहरू गर्दै हुनुहुन्छ अथवा वैदेशिक रोजगारमा कामहरू गर्दै हुनुहुन्छ, राजनीतिक क्षेत्रमा कुनै पनि कामहरू सुरु गर्दै हुनुहुन्छ भने तपाईँले शुक्रबारको दिन प्रयोग गरेर गरेको काम तपाईँलाई राम्रो हुन्छ। अझ राम्रो भने 7 गते 14 गते अथवा 7 नम्बर 14 नम्बर भएको अवस्थामा शुक्रबार पऱ्यो भने त्यो दिन अझ राम्रो हुनेछ, तपाईँलाई उत्तम रहनेछ। त्यो दिन गरेको कामले तपाईँलाई राम्रो रहनेछ। यदि यी दिनहरूमा राम्रो रहेन तपाईँलाई भने सर्वथा सिद्ध योग अथवा अभिजित मुहुर्त पारेर पनि यहाँले कुनै पनि कामहरू सुरु गर्न सक्नुहुनेछ। भने बुधबारको दिन कुनै पनि कामहरू सुरु नगर्नुहोला। बुधबारको दिन गरेको कामले तपाईँलाई समस्या सिर्जना गर्न सक्नेछ। तपाईँले गरेका कामहरू बुधबार दिन गरेका कामहरूले तपाईँलाई घाटा मात्रै हुनेछ, तपाईँलाई सफलता प्राप्त हुने भने नहुने देखिन्छ। भने यो महिनामा तपाईँले बृहस्पतिको जाप गरेर बृहस्पति के यो महिनामा चाहिँ गाईको सेवाहरू पनि गर्नुहोला। गाईको सेवा गरेर गर्नु भने शुक्रबारको दिनमा शुक्रको मन्त्र जाप गर्नुहोला। बृहस्पति र शुक्रको अथवा बृहस्पति अथवा शुक्रको मन्त्र जाप गरेर तपाईँले प्रयोग गर्नु हिँड्नुभयो भने ओम सुम शुक्राय नमः भनेर शुक्रको मन्त्र 108 पटकसम्म जाप गरेर कति कामहरू सुरु गर्दै गर्नुभयो भने राम्रो हुनेछ। भने कुनै लक्ष्मीको देवीको दर्शन गरेर लक्ष्मीको दर्शन गरेर काम सुरु गर्नुभयो भने लक्ष्मीको पूजा गरेर अथवा लक्ष्मीको मूर्तिमा चित्रमा ढोगेर नमस्कार गरेर कुनै कामहरू सुरु गर्नुभयो भने अति राम्रो हुनेछ। कुनै पनि कामहरू सुरु गर्दाखेरिमा तपाईँको छोरीहरू छन् भने कन्याको हातबाट अथवा श्रीमतीको हातबाट चाहिँ कामहरू सुरु गराउनु भयो भने तपाईँलाई सबैभन्दा राम्रो हुनेछ। घर बनाउन होस् या कुनै नयाँ कामहरू सिर्जना गर्न होस्, शिलान्यास होस्, अन्य कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने दिदीबहिनी, विशेष गरेर दिदीबहिनी अथवा चाहिँ छोरीको अथवा श्रीमतीको हातबाट चाहिँ काम सुरु गराउनु भयो भने तपाईँलाई निकै राम्रो रहनेछ। यो महिना तपाईँको शुभ रहोस्।